लभ कतिको रिकल गर्नुभयो हेरिरहँदा?
मैले आफ्नो लभ रिकल गरिनँ, मैले सुहानाको र अनमोलको चाहिँ लभ रिकल गरेँ।
समग्रमा तपाईँलाई कस्तो लाग्यो र कमेडी पार्ट, इमोसनल पार्टले कतिको छोयो?
एकदमै छोयो। म कन्फिडेन्ट नै थिएँ कि ए मेरो हजुर 3 बवाल बनेको छ, किनभने म त्यही एक्सपेक्ट लिएरै म फिल्म हेर्न आएको, त्योभन्दा बढी पाएँ र मेरो ब्यागमा टिस्यु पनि अलरेडी राखिरहेको थिएँ। लास्टमा रोएँ पनि म। हरेक चिजले, गीत सङ्गीत र स्टोरी वाइज, अब पर्फर्मेन्स वाइज सबै चिजले मन छोयो। साँच्चीको सुहानाले एकदमै राम्रो काम गरेको छ, नयाँ हिरोइन जस्तो लाग्दैन, एकदमै राम्रो काम गरेको छ। अल सबै चिज राम्रो छ।
मिता चाहिँ
मेबी धेरै टाइम भयो फिल्म नचलेको, मेबी यसले सुरुवात गर्छ।
भनेपछि सुहाना थापा चाहिँ जुन अहिलेको नायिका जुनियर हुनुहुन्छ उहाँको लागि चुनौती बनेर आउनु भएको।
के भन्नु हो बुझिनँ मैले। चुनौती
सुहाना थापा चाहिँ अहिलेको जुन नायिकाहरू हुनुहुन्छ उहाँहरूको लागि चुनौती बनेर आउनु भएको।
100%, 100%। किनभने अब झरना दिदी आफैमा एउटा सक्षम कलाकार भएर होला, उहाँले डाइरेक्सन गर्दाखेरि कलाकारमा हुने सबै चिज निकालिदिनु भएको छ होइन। सुहाना अब त्यही फ्यामिली, अब भनौँ न इन्भाइरोमेन्टकै, अब यो भनौँ न फिल्म लाइनकै इन्भाइरोमेन्टमा हुर्केको भएर पनि होला मेबी, उसलाई सबै चिज थाहा छ, कहाँ के गर्नुपर्छ, कति कम गर्नुपर्छ, कति बढी गर्नुपर्छ, र दिदीले त्यसरी नै गाइड गर्नुभएको छ। डेफिनेटली च्यालेन्जिङ छ अरू हिरोइनको लागि सुहाना चाहिँ। Thank you so much, thank you.